हेलो एन्ड नमस्कार सबैजनालाई। आज फेरि हामी चाहिँ यहाँनिर पढ्नुभन्दा पनि पढाइसितै सम्बन्धित विषय हो, तर पढाइ चाहिँ गरिरहेको छैनौँ है। आज चाहिँ पढाइभन्दा फरक कुरा गरौँ है, तर पढाइका लागि काम लाग्ने कुरा चाहिँ छ है। के छ भन्दाखेरि आजभोलिको यो सन्दर्भै हो, अधिकतम विद्यार्थीहरू गणित विषयमा फेल हुने, अनि यो फेल हुने मुख्य कारण के रहेछ भनेर यसो मैले बुझ्न खोज्दा चाहिँ विद्यार्थीको गणित विषय सम्बन्धी रुचि या गणित विषयप्रतिको रुचि चाहिँ घट्दै जानु चाहिँ यसको मुख्य कारण हो है। त्यो रुचि चाहिँ एकैचोटि घटेको होइन नि, यो बिस्तारै घट्दै जाने रहेछ। कक्षा 1 देखि नै कम हुँदै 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 गएर जब चाहिँ अब एसईको रिजल्ट आउँछ, क्लास 8 को रिजल्ट आउँछ, त्यतिखेर चाहिँ त्यो देखिने मात्रै हो। त्यो एकैचोटि कक्षा 10मा गएर रिजल्ट बिग्रिएको होइन नि। रिजल्ट बिग्रिएको त त्यसको कहाँबाट सुरुवात भएको भन्दाखेरि सानसानो क्लास हुँदै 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 गएर त्यहाँ चाहिँ देखिन गएको मात्रै हो। किन भन्दाखेरि आजभोलि कक्षा 8 र 10मा चाहिँ, अब 8मा चाहिँ पालिकाले लिने गर्छ, पालिकाले गाउँपालिका नगरपालिकाले चाहिँ परीक्षा लिने गर्छ है। त्यसमा चाहिँ अब बोर्ड जस्तै भयो एक प्रकारको पालिका स्तरीय एक्जाम हुन्छ है। त्यसले गर्दा त्यसमा देखिएको मात्रै हो, हुन चाहिँ त्यो अन्य कक्षामा पनि छ है, त्यो रिजल्ट अन्य कक्षामा पनि छ। त्यस्तै यो चाहिँ त्यो गर्दै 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 आएर चाहिँ कक्षा 8मा फेरि त्यो 8बाट गर्दै 10सम्म देखिएको मात्रै हो। त्यसैले यो रिजल्ट कम आउनुको मुख्य कारण भनेकै विद्यार्थीको यो विषयप्रतिको रुचि चाहिँ कम भएको हो है। अब रुचि कम हुनुको कारण चाहिँ मेरो विचारमा चाहिँ दुईवटा हुनसक्छ। एउटा त विद्यार्थी आफैले पनि रुचि कम भएर हुनसक्छ, अर्को चाहिँ शिक्षकले यो विषयप्रति देखाउनु पर्ने रुचि अथवा विद्यार्थीमा त्यो प्रतिको रुचि चाहिँ जगाउनु पर्ने जो रुचि हुन्छ त्यो चाहिँ नजगाइदिएर पनि हुनसक्छ। गणित विषयलाई हामीले व्यवहारसित जोडेर पढाइदियो भनेपछि झन् सजिलो हुन्छ। अब कक्षा 10सम्मको गणित भनेको अधिकतर पाठहरू चाहिँ, अधिकतर टपिकहरू चाहिँ हाम्रो दैनिक जीवनसित जोडिएका हुन्छन्। त्यसैले हामीले दैनिक जीवनसित जोडिएका कुरालाई त्यसरी जोडेर पनि हामी सिकाउन सक्छौँ, बुझाउन सक्छौँ। शिक्षकहरूले पनि त्यो तरिकाले बुझाउनु पर्यो। र अर्को विद्यार्थीको कमी चाहिँ के छ भन्दाखेरि यसमा धेरैजसो चाहिँ कमी चाहिँ विद्यार्थीकै हुन्छ। विद्यार्थीले बुझ्न खोज्यो भने बुझिन्छ। आजभोलि यस्तो प्रविधिको जमाना छ, यसमा चाहिँ विभिन्न तरिकाले खोज्न सकिन्छ। सर्च गरेर खोज्न चाहिँ त्यति गाह्रो छैन आजभोलि पढ्नलाई। तर विद्यार्थीले अलि होसियार चाहिँ हुनुपर्छ। विद्यार्थीले रुचि जगाइएन, त्यस्तो माहौल क्रिएट भएन, स्कुलमा क्रिएट भएन कि त्यो घरमा क्रिएट भएन कि त्यो वातावरण त हामीले बनाउनु पऱ्यो नि त। विद्यार्थीका लागि हामीहरूले वातावरण बनाउनु पनि पर्छ, विद्यालयमा पनि बनाउनु पर्छ। विद्यालयमा त हुन्छ नै, तर हामीले घरमा पनि त्यो प्रकारको वातावरण बनाउनु पर्छ। यदि घरमा पनि हामीले बनाउन सकेका छैनौँ भने विद्यार्थीको पढाइ चाहिँ बिग्रिन जान्छ। र मुख्य गरेर अब हामी यो गणित विषयतिर लागौँ। गणित विषय भनेको जटिल भए पनि बुझेपछि यो एकदम सजिलो हुन्छ। जटिल के मानेमा हुन्छ भन्दाखेरि यो 10सम्मको गणितमा चाहिँ हाम्रो सूत्रहरू प्रयोग गरेर गर्नुपर्ने हिसाबहरू अधिकतम हुन्छन् र व्यवहारिक कुराहरूलाई जोडेर बनाएका क्वेसनहरू अधिकतम हुन्छन्। त्यसैले सबभन्दा पहिला हामीले त्यो सूत्रको बारेमा राम्रोसँग जान्नु पर्यो।
त्यो सूत्रको बारेमा जानिसकेपछि त्योसँग सम्बन्धित परिभाषाहरू र त्यो अभ्यास गर्नका लागि के के चाहिँ हामीलाई चाहिन्छ त्यो पनि हामीहरूले गरिसकेपछि बल्ल चाहिँ त्योसँग सम्बन्धित प्रश्नहरू छलफल गऱ्यौँ भनेपछि हामीहरूलाई त्यति गाह्रो चाहिँ लाग्दैन, मलाई चाहिँ त्यसो लाग्छ। त्यसैले हामीले चाहिँ त्यो तरिकाले हिँड्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध सुझाव के छ भन्दाखेरि तपाईँहरू चाहिँ रट्नेतिर नजानुहोस्। यो गणित विषय भनेको रट्ने विषय होइन, याद गर्ने विषय होइन, यो बुझ्ने विषय हो। बुझ्यो भनेपछि एकचोटि बुझ्यो भनेपछि सकियो है। बुझेर अगाडि बढ्ने, बुझेपछि हामी त्योसँग सम्बन्धित असङ्ख्य क्वेसनहरू, असङ्ख्य प्रश्नहरू चाहिँ हामी गर्न सक्छौँ, तर बुझ्नुपर्छ सुरुमा। त्यसैले बुझ्नतिर जानुहोस्। एकचोटि बुझ्यो भने अप्ठ्यारो हुँदैन। अप्ठ्यारो त हामीलाई हेर्नुहोस् त, हामीले क ख पढ्दाखेरि चाहिँ, क ख चाहिँ हामीले पढ्दाखेरि सुरुमा क लेख्न चाहिँ धेरै अप्ठ्यारो भयो होला नि हामीलाई। क लेख्नलाई सजिलो त भएको थिएन होला। हामीले क ख अ आ र एबिसिडी पढ्नका लागि के गरेका हौँ? एक वर्ष पढेका हौँ। एक वर्षमा कतिचोटि लेख्यो होला हामीले? दिनदिनै स्कुलमा गएर त्यही लेख्ने होइन। आज गयो त्यही अ आ क ख लेखेको छ, भोलि गयो त्यही अ आ क ख लेखेको छ, त्यही एबिसिडी लेखेको छ, दिनदिनै त्यही लेखेको छ। के गरे हो त्यो भनेको मतलब हामीले त्यसलाई प्र्याक्टिस गरेको दिनदिनै दिनदिनै धेरैचोटि प्र्याक्टिस गऱ्यौँ। ल अब हामी कक्षा 8 को विद्यार्थीलाई अ आ क ख लेख भनेपछि लेख्न सक्दैन? सक्छ कि सक्दैन? सक्छ नि, होइन? त्यसलाई एबिसिडी लेख भने लेख्न सक्छ? सक्छ नि, मजाले सक्छ। किन त्यसले धेरैचोटि प्रयास गरेर त्यो सिकिसकेको छ। हो, त्यसैले गणित विषय अप्ठ्यारो छ भनेर हामीले छोड्ने होइन यसलाई। यसलाई छोड्यो भनेपछि ती प्रश्नहरू या ती अभ्यासहरूलाई हामीले छोड्दै गयो भनेपछि त्यहाँबाट हामीले टाढा गयो भनेपछि सिकिएला त? सिकिँदैन। झन्झन हामीले नजदिक जाने, प्र्याक्टिस गर्ने, कसरी भयो खोज्ने, नजानेको कुरा शिक्षकलाई सोध्ने। धेरैजना विद्यार्थीको के चाहिँ हुन्छ भन्दाखेरि मैले सोद्धाखेरि सरले के भनिदिने पो हुन् कि, या अन्य विद्यार्थीको मुखनेर लाज पाउने हो कि, होइन। सिक्ने कुरामा लाज मान्नु हुँदैन, सिक्ने कुरामा लाज मानेर सिकिँदैन, सोध्नुपर्छ, सोधेरै हुने हो। नजानेको कुरा हामीले सोध्नुपर्छ, शिक्षकलाई सोध्ने, साथीलाई सोध्ने, सोधेर हामीले यसरी गर्दै गयौँ भनेपछि हाम्रो यो विषयप्रतिको रुचि पनि बढ्छ। हामीले सिक्न थाल्यौँ भनेपछि त हामीलाई गणित विषय त झन्झन पढ्न मन लाग्छ, प्रश्नहरू झन्झन गर्न मन लाग्छन् र गणित विषयमा नम्बर ल्याउन गाह्रो हुँदैन। नम्बर एकदम एकुरेट आउँछन्, भाषिक विषय होइन, जति लेख्यो त्यति नम्बर आउँछ, त्यसैले एकुरेट नम्बर पनि आउँछ, होइन। त्यसैले हामीले डराउने चाहिँ होइन, योप्रति हामीले मेहनत गर्ने, अधिकतम चाहिँ हामीले प्रयास गर्ने, प्र्याक्टिस गर्ने। जति प्र्याक्टिस गर्यो गणित त्यति सिकियो। एकचोटि भएन भने दुईचोटि तिनचोटि गर्ने, कसरी भयो भने त्योप्रति मनन गर्ने, यसरी हुँदो रहेछ भनेर एकचोटि सोच्ने। यसो गऱ्यो भनेपछि हामीहरू गणित विषयलाई अप्ठ्यारो मान्दैनौँ भन्ने मलाई चाहिँ लाग्छ। मैले पढ्दाखेरि पनि म त्यसरी नै गर्थेँ, त्यसैले यो यसरी गर्नुपर्छ र यसरी चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ आज मेरो मनमा लागेको भएर अलिकति छलफल गरौँ, होइन। हामीले किन चाहिँ गणितलाई यति अप्ठ्यारो मान्ने? गणित बिना त हामी पास हुँदैनौँ, आखिर गणित पढ्नै पर्छ, गणित बिना पास भयो भने त होइन। त्यसैले गणितलाई हामी घृणा होइन, माया गरौँ। माया गऱ्यो भनेपछि यसले पनि हामीलाई माया गर्छ। गणितलाई हामीले माया गऱ्यो भने गणितले हामीलाई पनि माया गर्न थाल्छ र हामी के हुन्छौँ? पास हुन्छौँ, होइन। त्यसैले यहाँबाट टाढा भाग्ने होइन, गणितबाट टाढा भाग्ने होइन, गणितसित नजदिक हुनुहोस्। गणितसित नजदिक भयो भने गणित पनि नजदिक आउन खोज्छ र हामी अवश्य नै सफल हुन्छौँ जस्तो लाग्छ। मेरो चाहिँ यही अनुभव रहेको छ। त्यसैले सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि विद्यार्थी, मुख्य गरेर विद्यार्थी भाइ बहिनीहरूलाई गणितलाई चाहिँ एकदम ध्यान दिनुहोस्, होइन, ध्यान दिनुहोस्, पास हुनुहोस् र सफल हुनुहोस्। गणित बिना हामी अगाडि बढ्न सक्दैनौँ। गणित हामीसित जोडिएको विषय हो, अनिवार्य विषय हो। कक्षा 10 सम्म त हामीले जसरी पनि पढ्नु पऱ्यो नि, भागेर त भएन, भागेर भयो त भएन। त्यसैले यति चाहिँ मैले यहाँनिर अनुरोध गरेँ।
आज चाहिँ यही विषयमा छलफल गर्नका लागि मैले अलिकति भिडियो बनाइहालौँ। धेरैजना विद्यार्थी चाहिँ यहाँबाट मोटिभेट हुनुहोला, यसरी पढ्नुपर्छ भन्ने चाहिँ केही न केही चाहिँ सन्देश पुग्नेछ भन्ने मैले आशा गरेको छु। आजलाई चाहिँ म यो भिडियो यहीँ नै रोक्न चाहन्छु। हस्, धन्यवाद।